सप पनि हालौँ।
भोटाङ्गे खोज चामलको भात।
भयो नि होइन, भोटेको मासु खानै पर्छ कि। डर लाग्छ नि त, त्यही भएर। हेलो, अब चाहिँ होइन हामी चाहिँ यहाँनिर सुँगुरको मासु पकाउन रेडी गर्दैछु। म चाहिँ यहाँनिर सम्फूको पत्ता ल्याइसकेँ होइन, अनि सपुको पत्ता, अनि मैले प्याज रोपेको छु नि त पर बारीमा, प्याजको पत्ता पनि ल्याएको छु। प्याजको पत्ता यी छोटो छोटो भए पनि प्याजको पत्ता थोरै छ। अनि लसुन अनि टमाटर, यी लोकल टमाटर, बिलौती भन्छु म चाहिँ खालि यसलाई, बिलौती पनि ल्याइसकेँ मैले। अब म चाहिँ सुरुमा चाहिँ प्याज काट्छु है, प्याजको पत्ताहरू। यो प्याजको पत्ता चाहिँ कस्तो भने चाहिँ प्याज खायो खायो होइन, अनि उम्रेकोहरू चाहिँ रोपिदिनु मिल्छ कि, रोप्यो भने त्यस्तो हुन्छ। म चाहिँ यसरी प्याजको पत्तालाई काटेर अब मासुमा लाउने छु। जाडो छ नि त, एकदमै कुहिरो लागिरहेछ आजभोलि त, धुम्मिएर दिन पनि। सुँगुरको मासुमा चट्ट होइन सुप अलिअलि लगाएर मिठो गरी खाने हो। यो भयो हालो, यसमाथि अब सप काटौँ। सुँगुरको मासु, कुखुराको मासु जे पनि मिल्छ। यो चाहिँ एकदम सपु चाहिँ राँगाको मासु, सपु लगाएको चाहिँ एकदमै मलाई बास्ना मिठो लाग्छ। अब चाहिँ म मेथी हालेँ ल, मेथी धेरै नलाउँ, मेथीले पनि बिसाउँछ के। मेथी पड्किन्छ पट्टटट, मजाले तातेको छ। दाउरा कडा छ नि त, त्यही भएर मजाले पड्किँदैछ। प्याजको पत्ता लगाइसकेँ, प्याजको पत्ता लगाइसकेँ। अब एकछिन सुँगुरको मासु होइन, दुईजनालाई यति धेरै छ। अनि यो पनि लगायो है सुँगुरको मासु। सुँगुरको मासु र बेसार अलरेडी मैले लगाइसकेँ। टक्क छोपौँ है त एकछिन। बेसार कम भयो के हौ, छोप्दिएन भने माथिको हुन्छ जस्तो डर लाग्छ। टमाटर चाहिँ रातो रातो हाल्नु पऱ्यो। एहे, कस्तो बुद्धि आज मेरो, के भन्नु न, तेलमा होइन खोर्सानी तार्नु भनेर बिर्सेछु।
नुनको पकाइ छ फुटाउनु पर्ने। सुँगुरको मासुमा पल्केर हौ, राइनीतिरै ढल्केर हौ, सुँगुरको मासुमा पल्किने, राइनीतिरै साह्रै ढल्किने। झेल पो रहेछौ बुढा त, के चलाउँछौ नयाँ र मायामा। म त मर्छु होला एक दारु पानीमा म पसेर। अब चाहिँ म टमाटर धुन्छु ल जगमा। सबै हालिदिन्छु यति। आजभोलि पनि मिठो हुन्छ क्या टमाटर चाहिँ, आरोमा अरिएको हुन्छ नि त। बिलौती राम्रो मिला भयो है मेरो चाहिँ मासुमै। तपाईँहरूतिर यसलाई के भन्छ? हामी चाहिँ यसलाई बिलौती भन्छौँ, बिलौतीलाई होइन। म मसला गर्छु ल एकचोटि। यसमा दिन्छु ल मसला चाहिँ। मेरो मसला चाहिँ यति छ है, मासुमा हाल्ने मसला चाहिँ। मसला भयो, अब पनि लाउँ। सौँफ पनि हालौँ। कस कसलाई मनपर्छ, कस कसलाई मन पर्दैन होइन। यो सबैलाई मनपर्छ भन्ने पनि हुँदैन, कसैलाई मन नपर्ने पनि सक्छ है सौँफ चाहिँ। फेरि मलाई चाहिँ एकदमै मनपर्छ, अनि मेरो बुढाको पनि एकदमै मनपर्ने हो सौँफ। हामीलाई चाहिँ मनपर्छ र हामी चाहिँ खालि लगाएर खान्छौँ जहिले पनि। हुँदाखेरि चाहिँ, अब नहुँदाखेरि त होइन, नभए पनि खान सकिन्छ। हुँदाखेरि चाहिँ हामी एकदमै लगाएर खाने गर्छौँ है। सौँफको पत्ता चाहिँ एकदमै मिठो लाग्छ बास्ना। यसलाई चाहिँ छोपौँ एकछिन।
म चाहिँ मकैको खै बाल्दैछु यस्तो। कस्तो रिस लाग्छ भनेदेखि अब चाहिँ होइन हाम्रो दुईजनाको खाना चाहिँ रेडी भएको छ है। एकदम होइन लोकल हाम्रो भोटाङ्गे चामलको भात एकदम रेडी भएको छ हाम्रो लागि चाहिँ यो होइन। आज हामी ढिलो खाने मन थियो तर आज हाम्रो टाइम भएन ढिलो खाने। पिठो पनि छ कोदोको, तर अब भोलि खानुपर्छ, भोलि पनि खानुपर्छ। अब मासु हेरौँ है कस्तो भयो हाम्रो मासु, अब हेर्दै जाउँ कस्तो हुन्छ यसको। वा कस्तो दामी भयो कि के हौ। सुरुमा कस्तो थियो र अहिले म पकाउँदै जाँदा मैले कस्तो बनाउने छु ल अब यसको अनुहार। यसलाई टक्क छोपौँ एकछिन, छोप्नु धेरै धेरै, किनभनेदेखि फेरि काँचो हुनसक्छ नि त मासु, धेरै बेर पकाउनुपर्छ मासुलाई त। ग्यासमा पकाएको भए म ग्यास कति सकिसक्थेँ झन् है। ग्यास यस्तो जान्छ नि मासु पकाउँदाखेरि। यो मासु चाहिँ होइन यस्तो भयो। फेरि पानी छर्किदिनु पऱ्यो, मसला डर लाग्यो जस्तो भयो। यसलाई छोप्नु, अब हल्का पानी छर्किदिन्छु म चाहिँ, किनभने होइन मसला एकदमै डढ्नु खोज्छ कि, त्यही भएर मसला डढ्नु खोज्छ, त्यही भएर पानी छम्केँ मैले चाहिँ। अब ठुलो खालको टमाटर भए त त्यसको रस आउँथ्यो, यस्तो खालको टमाटर छ नि सानो खालको, यो चाहिँ बढी अमिलो हुन्छ नि, त्यही भएर नि यो भरे यसको टेस्ट चाहिँ भरे आउँछ। यता मेरो कालो दाल पनि छ है, मैले कालो दाल पनि बनाएको थिएँ त है होइन। यो चाहिँ छेपी झाटेर मैले कस्तो मिठो बनाएको छु। छेपी झाटेर दालमा छेपी झाटेको मलाई एकदमै मनपर्छ। साथै मेरो बुढालाई पनि मनपर्छ, प्रायः मैले खाने चिजहरू बुढालाई सबै मनपर्छ। मात्र म घिउ, दुध, दही, मही खाँदिनँ, अरू सबै। अनि दुधबाट बनेको चिज पनि केही पनि खाँदिनँ, घिउबाट बनेको चिज पनि खाँदिनँ, अरू सब चल्छ होइन त। अब चाहिँ फ्राई मासु झिक्नु लागेको अलिकति। हाम्रो चाहिँ जो जो भुटेको मासु खाने बानी छ नि त जहिले, मेरो बुढाको बानी फेरि खत्तम छ। दुई पिस भयो नि होइन, भुटेको मासु खानै पर्छ के। त्यही भएर आज चाहिँ भुटेको मासु कस्तो राम्रो रहेछ हौ। के भयो बच्चोमा के भएर। अब चाहिँ अलिकति सुप लाउँ। त्यो हाम्रो होइन आजको चाहिँ सुँगुरको मासुमा सुप लगाएर पनि खानु पऱ्यो नि त, भुटेको मासुले मात्रै हुँदैन हामीलाई। हामी चाहिँ एकदम फेरि सुप खानै पर्छौँ, जाडो छ नि त, एकदमै जाडो छ। तातो सुपमा भात खाने बानी छ हाम्रो चाहिँ। ल कस्तो यो खाना रेडी, यहाँनिर तरकारी पनि पाकेर रेडी, हामीले भुटेको मासु पनि खाइसक्यौँ। अब सुप लगाएको मासु पनि रेडी भइसक्यो हामीले चाहिँ होइन। यस्तो छ है, तपाईँहरूलाई कस्तो लाग्छ होइन? हाम्रो खासै बाक्लो सुप त छैन, त्यो पनि हामीलाई चाहिँ चल्छ यतिको भए पनि। सुँगुरको बोसो यस्तो छ है। चाहिँ अब म खाना पस्केँ, मेरो बुढाको लागि खाना पस्किनु पऱ्यो। यो बुढाको लागि खाना कति सोध्नु पऱ्यो नि। यति थाल त एक खाएको मैले दुई खाना पो ल्याएछु।
मलाई चाहिँ बुट्यो, तपाईँलाई चाहिँ नबुट्यो, पो ल्याएछ कस्तो। म खाना यति त सक्छु होला, यो सक्नु पनि हो। खाना यति खाना भयो है। अब खाना रेडी भयो। खानालाई खोर्सानी यहाँ छँदैछ है मेरो लागि यो, तपाईँको लागि पनि यहाँ लगाइदिइसकेँ। यो आज मैले बिर्सेछु कि गर्नुलाई, तेलमा तार्नु बिर्सेछु। अब चाहिँ मासु है, मासुको तरकारी, दाल पनि छ। अब चाहिँ मेरो लागि चाहिँ खाना मैले पसिसकेँ, मासु पनि रेडी भयो, दाल पनि रेडी छ है। त्यो चाहिँ होइन कालो दाल है, त्यो पनि छेपी पड्काएको एकदमै मिठो लाग्छ मलाई चाहिँ। ल फर्स्टमा चाहिँ के मासुसँग खाऊँ है। यस्तो मिलेन कस्तो उचालेर खाएर यस्तो तातो छ नि, खाएँ ल। भुसो त खानुपर्ने। मासु धेरै तातो छ कि, एकदम कुल छ, त्यही भएर झिकेर खाने हो।